विक्रम सम्वत 2078 साल बैशाख 31 गते अक्षय तृतीया तिथि परेको छ। यो अक्षय तृतीया व्रतको दिन मात्र तपाईले चामलको 5वटा गेडाले तपाईको मनोकामना पूर्ण गर्नेछ। निकै महत्त्वपूर्ण विधि यो महत्त्वपूर्ण तिथिको दिनमा तपाईले गर्नुभयो भने तपाईलाई धेरै नै लाभ मिल्छ। वैशाख शुक्ल तृतीया तिथिलाई अक्षय तृतीया भनेर भनिन्छ। त्रेता युगको आरम्भ भएको, शिव पार्वतीको विवाह सम्पन्न भएको तथा परशुराम जयन्ती भएको अथवा परशुराम जयन्तीका रूपमा समेत चिनिने यो दिन दान पुण्यका लागि वर्षभरिका पवित्र दिनहरूमध्ये उत्तम दिन मानिन्छ। तपाईले कुनै पनि दान कर्म गर्दै हुनुहुन्छ भने यो दिन अक्षय तृतीयाको दिन गरेको दान भनेको तपाईको लागि बहुतै ठुलो दान हो है। यो अति नै ठुलो पुण्य प्राप्त हुन्छ तपाईलाई। यो वसन्त ऋतुको बीचमा पर्ने यो पर्वमा सातु, शरबत र छाता, जुत्ता दान गर्ने दिनको रूपमा पनि प्रसिद्ध छ। यो दिन श्रद्धापूर्वक गरिएको थोरै होस् या धेरै होस्, जस्तो सुकै दानले पनि व्यक्तिलाई अक्षय फल दिने भएकोले यसलाई अक्षया भनेर भनिन्छ। तपाईले गरेको सानो कामले पनि तपाईलाई अक्षय फल दिने, सानो दानले पनि तपाईलाई अक्षय पुण्य प्राप्त हुने, अक्षय फल प्राप्त हुने भएको कारणले यो दिन निकै महत्त्वपूर्ण दिन हो। यसलाई युगादि पनि भनेर भन्ने गरिन्छ, किनभने काल गणनाको क्रम अनुसार त्रेता युगको आरम्भ यसै दिनबाट भएको थियो। हेर्नुहोस् त कति महत्त्वपूर्ण, यही दिनबाट, यही तिथिबाट त्रेता युगको आरम्भ भएको थियो। अब कुरा गरौँ सातुको प्रसङ्गबाट। यो दिनको अक्षय तृतीयाको दिनको मुख्य आकर्षण भनेको नै सातु, सातु खाने दिनको रूपमा पनि चिनिन्छ यसलाई। सातु अर्थात् जौ। सातु भन्नासाथ सबैभन्दा पहिला के आउँछ? जौ आउँछ, त्यसपछि चना आउँछ, मकै आउँछ। यस्ता गेडागुडीलाई भुटेर तयार गर्ने पिठो हो। पहिला पहिला अब सातु भन्नासाथ जौमा मात्रै जोडिन्थ्यो, तर जौ भनेको सँगै मकै चनालाई पनि जोडिन्छ। यो भुटेर तयार पारिने पिठो हो। यो सातु यात्रामा बोक्न सजिलो र सहजै पच्ने एउटा आडिलो खानेकुरा हो। यही सातु खाने दिन हो अक्षय तृतीया। यस दिन बिहानै उठ्नुहोस्, ब्रह्म मुहूर्तको समयमा उठ्नुहोस्, स्नान आदि सकेपछि वरपर छिमेकमा सातु दान गर्नु पनि एकदमै राम्रो मानिन्छ। सकेसम्म खान नपुगेकाहरूलाई यो दिन सातु, छाता, जुत्ता दान गर्नुहोस्। जसलाई पेटभरि खाना पुग्दैन, जसले बिहान बेलुका छाक टार्नका लागि बहुत दुःख कष्ट गरिरहेको छ, त्यस्ता व्यक्तिहरूलाई तपाईँले सातु, छाता, जुत्ता दान गर्नुहोस्। बहुत राम्रो पुण्य प्राप्त हुन्छ। सम्पूर्ण पापबाट मुक्ति पाउन सकिन्छ भनेर भनेको छ। अक्षय भन्ने बित्तिकै क्षय गर्न नसकिने, विध्वंस गर्न नसकिने भन्ने अर्थ लाग्छ। अझ तपाईँले दानलाई दानहरूमै सर्वश्रेष्ठ भनेर मानिन्छ यो दिनको दानलाई। अन्नदान भनेको त अब दानहरूमै सर्वश्रेष्ठ दान भयो। जति सक्नुहुन्छ तपाईँले यो दिन गरेको अन्नदान, अब सातु पनि अन्नमा आएर जोडियो। अन्नदान भनेको दानहरूकै श्रेष्ठ दान हो। यो दिन तपाईँले अन्नदान जरुर गर्नुहोस्। यसरी उसरी जसरी तसरी भए पनि दानका लागि यो जति पवित्र दिन अरू हुनै सक्दैन। तपाईँले अरू दिन शनिबारका दिन पारेर, बिदाका दिन पारेर, जन्मदिनका दिन पारेर, कुनै पनि बाबा आमाको जयन्तीका दिन, बाबाको जयन्तीको दिन, कुनै पनि दिन पारेर तपाईँले दान गर्नुहुन्छ, तर यो दिन गरेको दान जस्तो महत्त्वपूर्ण कुनै पनि दिन हुँदैन। यो दिन तपाईँले अब सातु लगायत विभिन्न अन्नदान, छातादानदेखि मैले के के भने ती कुराहरूमा तपाईँले एकदमै फोकस गरेर दान अवश्य गर्नुहोस्। अब म तपाईँलाई सानो उपाय बताउँछु, जुन उपायले तपाईँको सुतेको भाग्य जाग्नेछ। धेरै समस्याहरूको उपाय दिँदैछु है मैले। यो दिन अति नै पवित्र दिन हो। यो दिनमा तपाईँले पूर्ण निष्ठा र पूर्ण विधिका साथ तपाईँले प्रार्थना गर्नुभयो, यो उपायहरू गर्नुभयो भने तपाईँलाई बहुतै राम्रो लाभ मिल्छ। विवाहको समस्या छ, विवाह भएको छैन, उमेर काटिसक्यो, दुनियाँले कुरा काट्न थालिसके, आफूभन्दा कान्छाको यत्र यत्र छोराछोरी भइसके, यस्तो छ भने पनि दाम्पत्य जीवनमा समस्या छ, 24 घण्टा झैझगडा मात्रै हुन्छ, घरमा एकदमै अशान्ति मात्रै हुन्छ, ऋणको समस्या, बैंकको लोन ब्याज तिर्ने सामा त कहिले कहिले ब्याजै तिर्ने टेन्सन छ, ऋणको समस्याले झेलिरहेको छ, घरमा एउटा न एउटा सदस्य बिरामी भएर हैरान, कमायो कमायो अब अलिअलि जम्मा गरौँ भन्ने बेलामा अस्पतालमै बुझाउँदै ठिकै भएको छ, पितृदोषले तनावग्रस्त हुनुहुन्छ भने गर्नुहोस् यो सानो उपाय। दिनको उपाय अथवा यो दिनको उपाय तपाईले यो दिन गरेको साधनाले तपाईको जीवनभरि तपाईको जीवन सफलताको मार्गतर्फ डोरिनेछ। केही दिन नै यति शुभ हुन्छन् नि, ती दिनको पर्खाइ हामीले वर्षौं लाएर गर्नुपर्ने हुन्छ। हाम्रो जीवनमा पनि कतिपय यस्ता महत्त्वपूर्ण दिनहरू हुन्छन् नि, ती दिनहरू सम्झना मात्रै हामीलाई कति खुसी लाग्छ। वर्षौं पर्खेर आएका हुन्छन् ती दिनहरू। वर्षौंको सङ्घर्ष, साधना, त्याग, तपस्या, प्रतीक्षाबाट हामीले त्यस्ता दिनहरू प्राप्त गरेका हुन्छौँ नि। हो, त्यस्तै प्रिय, त्यस्तै अति महत्त्वपूर्ण, त्यस्तै अति उपयोगी दिन मध्ये यो दिन हो। यही पवित्र दिन हो अक्षय तृतीया। शनिको दोष, मंगल दोष, पितृदोष, सजिलै यस्ता दोषबाट तपाई सजिलै शान्ति प्राप्त गर्न सक्नुहुन्छ, समाधान प्राप्त गर्न सक्नुहुन्छ। भिडियो महत्त्वपूर्ण छ, एकदमै ध्यान दिनुहोला। यस्तो मौका बार बार आउँदैन। अक्षय तृतीयाको दिन तपाईले यो विधि अवश्य गर्नुहोस्। तपाईले अघिल्लो दिन नै, यो अक्षय तृतीयाको अघिल्लो दिन नै श्रीयन्त्र किनेर ल्याउनुहोस् र यो श्रीयन्त्रलाई तपाईले अभिमन्त्रित गर्नुहोस्। सबैभन्दा पहिला त तपाईले कुन समस्यालाई लिएर तनावमा हुनुहुन्छ, तपाईको प्रमुख समस्या के हो त्यो संकल्प गर्नुहोस् र संकल्प गरिसकेपछि यो मेरो समस्या हटेर जाओस् भनेर 5वटा सग्ला सग्ला चामलका गेडा लिनुहोस् र त्यसमा थोरै बेसार मिसाउनुहोस् र पूजा स्थानमा बस्नुहोस्। बिहान उठ्ने, नुहाई धुवाई गर्ने, पूजा सामग्री तयार गर्ने, यी कुराहरू त मैले भन्न पर्दैन होला नि तपाईँलाई। सधैँ एउटै कुरा, यी कमन कुराहरू, समान कुराहरू त मैले भन्न पर्दैन होला नि। अब कुरा सिधै कति घुमाएर कुरा गरेको सिधै विषयवस्तुमा प्रवेश गरे हुन्थ्यो भनेर कहिलेकाहीँ मलाई सटार दिनुहुन्छ, त्यो कारणले मैले भनेको छुट्याउँदैछु भिडियो। त्यो चामल र बेसार मैले अगाडिबाट एकपटक स्मरण गराउँछु तपाईँलाई के के गर्ने भन्ने विषयमा। त मेरो यो समस्या हटेर जाओस् भनेर 5वटा सग्ला सग्ला चामलका गेडा लिने। श्रीयन्त्रलाई तपाईँले अभिमन्त्रित गर्नुभयो। सबभन्दा पहिला तपाईँले कुन समस्यालाई लिएर तपाईँ समाधान चाहनुभएको छ, तनाव, सबैभन्दा बढी तनाव तपाईँको केमा छ त्यसमा सङ्कल्प गर्ने। यो मेरो समस्या, यो मेरो समस्या छ, यो समस्याले मलाई र मेरो परिवारलाई त ठुलो चिन्ता र समस्याको भुमरीमा पारेको छ, यो समस्या हटेर जाओस् भनेर 5वटा सग्ला सग्ला चामलका गेडा लिनुहोस्। अक्षता चामलका 5वटा गेडा लिनुहोस् र त्यसमा थोरै बेसार मिसाउनुहोस् र तपाईँ पूजा स्थानमा बस्नुहोस्। त्यो चामल र बेसार सफा प्लेटमा राख्नुहोस्। त्यो प्लेट चाहिँ जुठो हालेको, खाएर पखालेको हुनु हुँदैन, पवित्र हुनुपर्छ। र त्यहाँ भएको श्रीयन्त्र तपाईँले दाहिने हातमा लिनुहोस् र अभिमन्त्रित गर्नुहोस्। ओम श्रीम नमः, ओम श्रीम नमः मन्त्र तपाईँले 108 पटक भनेको 5 माला जाप गर्नुहोस्। ओम श्रीम नमः यो मन्त्र तपाईँले जाप गर्नुपर्ने हुन्छ। र त्यो श्रीयन्त्र एउटा तामाको प्लेटमा राख्नु पर्यो। तब तामाको प्लेट तपाईँसँग अवश्य होला, नभए किनेर ल्याउनु पर्यो, के हुन्छ, त्यो पवित्र हुनु पर्यो। त्यो तामाको प्लेटमा ल्याएर श्रीयन्त्र राख्ने। अगाडि तयार गरेको बेसार र चामल चाहिँ तपाईँले अब त्यो राखिसकेपछि, तामाको प्लेटमा राखिसकेपछि दाहिने हातमा लिनुहोस् र अब सङ्कल्प गर्नतिर लाग्नुहोस्। के गर्नतिर लाग्ने? अब तपाईँले सङ्कल्प गर्नतिर लाग्नुहोस् है। भन्नुहोस्, प्रभु मलाई यो कुराले दुखी बनाएपछि म बिरामी भए पनि, मलाई जस्तो सुकै तनावले गाँजे पनि, हजुरले मलाई जति नै दुःख कष्ट भोगोस् भनेर परीक्षा लिइरहे पनि मैले हजुरको जप र साधना गर्न कदापि छोड्ने छैन। म सबै समस्यासँग लडेर पनि म मुस्कुराउँदै हजुरको स्मरण गर्नेछु र भन्नेछु, धन्यवाद प्रभु, धन्यवाद ईश्वर, कृतज्ञ छु भगवान, मलाई यस्तो दुःख दिनुभयो परीक्षाका रूपमा। मैले मेरो सास रहेसम्म हजुरलाई स्मरण गर्न छोड्ने छैन, मैले हजुरको भक्ति गर्न छोड्ने छैन, म हजुरको तपस्या गर्न छोड्ने छैन, म यस्तो बाचा र सङ्कल्प गर्दछु भनेर सङ्कल्प गर्नुहोस्। र यो सङ्कल्प गरेको चामल बेसार श्रीयन्त्रमा समर्पित गर्नुहोस्, चढाउनुहोस्। मात्र यति काम गर्ने हो। श्रीयन्त्र सधैँ पूजा स्थानमा नै राख्ने हो। बिहान उठ्ने, ब्रह्ममुहूर्तको समयमा उठेर पूजा गर्ने, स्नान आदि गर्ने, सफा वस्त्र धारण गर्ने, त्यसपछि पूजाका लागि फुल प्रसाद अक्षता जोड्ने, त्यसपछि 5वटा गेडा चामलको सग्ला सग्ला गेडा लिने, त्यसमा बेसार अलिकति मिसाउने, श्रीयन्त्र अघिल्लै दिन किनेर ल्याउनु भयो होला। अब त्यो श्रीयन्त्र अघिल्लो दिनमा नै किनेर ल्याइसकेपछि तपाईँले त्यसमा के के गर्ने भन्ने सङ्कल्प गर्ने, मैले यी कुराहरू भने। कुन मन्त्र उच्चारण गरेर तपाईँले सङ्कल्प गर्ने यो पनि भने। र तपाईँले अब यो चाहिँ घरको मन्दिरमा भनेको घरको पूजा स्थानमा नै स्थापित गर्ने हो। कहाँ राख्ने त यो भन्नु होला।
तपाईको आफ्नो पूजा स्थानमै अथवा घरको मन्दिरमा नै स्थापित गर्ने हो यसलाई। यसले तपाईलाई धन, सुख, समृद्धि सबै प्राप्त हुन्छ। तर दैनिक पूजा गर्नुहोला। दैनिक पूजा गरेर मात्र तपाईले यसबाट लाभ लिन सक्नुहुन्छ। स्थापना गरेर मात्रै लाभ मिल्दैन। कति मान्छेहरूको बानी के हुन्छ, कहिले इच्छा लाए पूजा गर्यो, इच्छा नलाए पूजा गरेन, इच्छा लाए के अरे पूजा आजामा जोडियो नत्र गयो। त्यो पनि अबेर उठेर गर्ने, बिहान ब्रह्म मुहूर्तको समयमा उठेर पूजा गर्नुपर्छ है। तपाईँले यदि साँच्चीकै सफलता प्राप्त गर्ने हो भने यो बिहान ढिला उठ्ने र बेलुकी ढिला सुत्ने बानीले पनि हामीलाई धेरै नोक्सानी गर्छ। यो ब्रह्म मुहूर्तको समयमा उठ्नका लागि पनि बेलुका चाँडै सुत्न पर्यो र भगवानमा पूजा प्रार्थना राख्नका लागि पनि यो कुराहरू महत्त्वपूर्ण छ। श्रीयन्त्र र 5वटा चामलका गेडा र बेसार, यति कुरा हो। यो दिन तपाईँले यो कर्म गर्नुभयो भने अवश्यमेव तपाईमा सकारात्मक सोच, पूर्ण विश्वास र पूर्ण निष्ठा चाहिँ हुनु पर्यो। ए गरौँ कि नगरौँ भनेको छ, यो दुविधामा रहेर गरेर तपाईँलाई फेरि कहिल्यै लाभ मिल्दैन। हेर्नुहोस् त, सारा विश्व सन्त्रस्त छ, सारा मानव यतिखेर अस्तव्यस्त छ, मानव अस्तित्वको एक प्रकारको लडाइँ चलिरहेको छ। यो बेलामा यस्ता कर्मले तपाईँ हामीलाई भित्रैबाट आत्मशुद्धि, मनोशान्ति र स्वस्थता पनि प्रदान गर्छ। ख्याल गर्नुहोस्, सकारात्मक सोच राखेर भगवानमा आफ्नो पूजा प्रार्थना गर्नुहोस् र विश्वास गर्नुहोस्। शुभाशिष अवश्य मिल्नेछ। सुखिन भवन्तु।